र अनुमति लिन पनि चाहन्छु। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः, श्रीकृष्णाय नमः। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु देवचंद्र महाराज की, प्राणनाथ प्यारे की, तीनों धाम की, नौतन धाम की, बाबाजी श्री 108 अमरनाथ महाराज की, भावाचार्य भास्कर श्री 108 सुधाकर महाराज की। परमानन्द जिनमूर्ति प्रेम स्वरूप स्वयं साक्षात अखिल ब्रह्माण्डका नायक, तपाई हाम्रो प्राणका आधार सिंहासनमा विराजमान राजश्यामजीको चारौँ चरण कमलमा शुभ नमन वन्दन गर्दै श्रीकृष्ण भक्तवासल कल्पतरु श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायका निजानन्द स्वामी सद्गुरु महाराज प्राणनाथजी महाराज, अनन्त विभूषित जगद्गुरु कृष्णमणिजी महाराज, परम वन्दनीय परम पूजनीय बाबाजी श्री 108 अमरनाथजी महाराज, हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकार गरेर हरिद्वार हुँदै हाल ज्यूलाई महामती मञ्चमा विराजमान भइदिनको लागि महाराजजीको चरणमा स्पर्श गर्न चाहन्छु महाराजज्यू। त्यसै गरी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने हरिद्वार हुँदै सिक्किमको नानपिङ मन्दिरका गादीपति महन्त सुप्रसिद्ध भावाचार्य एवं भागवत भास्कर श्री 108 सुधाकर महाराजज्यूलाई महामती मञ्चमा विराजमान भइदिनको लागि महाराजजीको चरणमा स्पर्श गर्दै नमन गर्न चाहन्छु महाराजज्यू। त्यसै गरी हामीले आजको कार्यक्रमको प्रमुख अतिथिमा चितवन जिल्ला समन्वय समितिका कार्यालय प्रमुखलाई समन्वय समितिको प्रमुखज्यूलाई आमन्त्रण गरेका थियौँ, आउनुभएको थियो। उहाँको 81 उहाँ फोन आएर फेरि अफिस जानुभयो। म केही समयपछि आउँछु, कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै जानु भन्ने उहाँले आदेश दिएर जानुभएको छ। तसर्थ म पछि उहाँलाई फेरि आसन ग्रहण गराउनेछु। त्यसै गरी उपवाचकको रूपमा पाठ पारायणमा रहनुहुने हाम्रा पण्डित गोविन्द बिडारी शास्त्रीज्यूलाई महामती मञ्चमा विराजमान भइदिनको लागि म प्रेम प्रणाम टक्राउन चाहन्छु। त्यसै गरी कृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनाका गादीपति महन्त परम वन्दनीय परम पूजनीय श्री 108 राजेन्द्र दासजी महाराजज्यूलाई मञ्चमा आसीन भइदिनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी श्री कृष्ण प्रणामी मन्दिर कृपाधाम देवघाटका म गादीपति परम पूज्य परम वन्दनीय भावाचार्य श्री 108 तारा माताज्यूलाई पनि माथि मञ्चमा आसीन भइदिनको लागि मैले माताज्यू कता हुनुहुन्छ प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका गादीपति महन्त श्री भरतमणि महाराजज्यूलाई पनि मञ्चमा आसीन भइदिनको लागि मैले महाराजज्यूलाई प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी कृष्ण प्रणामी मन्दिर टिकौली का गुरुजी श्री कृष्ण मङ्गलम शास्त्रीज्यूलाई पनि मञ्चमा आसीन भइदिनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी भरतपुर सत्सङ्ग मन्दिरका महन्त परम वन्दनीय परम पूजनीय गुरुजी श्री हरिहरानन्द महाराजज्यूलाई पनि मञ्चमा आसीन भइदिनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। उपस्थित सुन्दर साथीहरू, मैले आशनलाई जोडिरहेको छु। यसै गरी सन्त गुरुजनहरूमा पण्डित दीननाथ सापकोटाज्यूलाई यो अगाडि रोमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी पण्डित वासुदेव पाण्डेज्यू हजुरलाई पनि अगाडि रोमा पण्डितको आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी राधा माताज्यू हजुरलाई पनि आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी जमुना माता गइसक्नु भएको छ, जमुना माताज्यूलाई पनि मैले आसन ग्रहणको लागि जोड्न चाहेँ। त्यसै गरी पण्डित राजेन्द्र बजगाई उहाँलाई पनि आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी पुजारी रमेश भट्ट, जो हाम्रो मारवाडी सेवा केन्द्रको पुजारी हुनुहुन्छ रमेश भट्ट, उहाँलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ।
पुजारी रमेश भट्टज्यू, त्यसै गरी पण्डित डम्बर खतेवालाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी हाम्रो धर्म प्रचारक जो हाम्रो वन्दनीय पूजनीय श्री 108 सुधाकर महाराजजी सँगै पाल्नुहुने हाम्रा श्रीकृष्ण प्रणामी धर्मका धर्म प्रचारक श्री टिकाराम अत्री जो सिक्किम मङ्गलधाम सिक्किमको हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी पण्डित नारायण सुवेदीज्यू, हजुरलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी पुजारीमा हुनुहुन्छ सुजाता पाठकज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। आसन ग्रहणकै क्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय भरतपुर चितवनका प्रमुख तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी मारवाडी सेवा केन्द्र नारायणघाटका प्रतिनिधि तथा उपाध्यक्ष विकास वर्माज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले विकास सरलाई प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी भरतपुर नगरपालिका वडा नम्बर 3 का वडा प्रहरी कार्यालय प्रमुख, उहाँलाई पनि आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी मारवाडी सेवा केन्द्र नारायणघाटका सदस्य उमाशङ्कर अग्रवालज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी उद्योग वाणिज्य सङ्घ नारायणघाट चितवनका निवर्तमान अध्यक्ष चुन नारायण श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल केन्द्रीय उपमहासचिव अनिता पौडेलज्यू, उहाँलाई पनि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी मारवाडी महिला मञ्च नारायणघाटका अध्यक्ष श्री स्वाति अग्रवालज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले स्वाति अग्रवालज्यूलाई पनि प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी मैले आसनको लागि जोडिरहेको छु साथीहरू। आसन ग्रहणकै क्रममा श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय सदस्य श्याम बरालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी केन्द्रीय सदस्य कमल कृष्ण खनाल, त्यसै गरी केन्द्रीय सदस्य बद्रीप्रसाद ओली, यहाँहरूलाई आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी बाइजुराज महिला समिति केन्द्रीय सदस्य शोभा ओलीज्यूलाई पनि श्रीकृष्ण प्रणामी सेवा समिति धर्मधाम जिरौनाका अध्यक्ष भैरव खड्का हुनुहुन्थ्यो, तर उहाँ काम विषयले जानुभयो। राजु अधिकारी सर मैले देखिरहेको थिएँ अघि, उहाँलाई पनि मैले अतिथिको आसनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी उद्योग वाणिज्य सङ्घ नारायणगढ चितवनका प्रथम उपाध्यक्ष राजेन्द्र ओलीज्यू, यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले राजेन्द्र सरलाई प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति धर्मधाम जिरौनाका राजु अधिकारीज्यू, त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीका अध्यक्ष लीला सुवेदीज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति कृपाधाम देवघाटका अध्यक्ष श्री देवराज पराजुलीज्यू, यहाँलाई पनि अतिथिको आसनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी कृष्ण प्रणामी सेवा समिति भरतपुर सत्सङ्ग समितिका अध्यक्ष श्री खड्क सापकोटा सर, खड्क सरलाई पनि मैले अतिथिको आसनको लागि प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी श्री वृन्दावन स्मृति प्रतिष्ठान एकका अध्यक्ष उमानाथ खनालज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले जोड्न चाहेँ। त्यसै गरी बाबा लक्ष्मीदास स्मृति सेवा प्रतिष्ठान खैरेनी 5 बुढौलीका अध्यक्ष दुर्गा प्रसाद पौडेल सर, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। यसै गरी श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति धर्मधाम जिरौनाका अध्यक्ष इन्दिरा सुवेदीज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी कृष्ण प्रणामी बाइजुराज महिला श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति टिकोलीका अध्यक्ष अनिता खनालज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी बाइजुराज महिला समिति श्यामनगर बुढौलीका अध्यक्ष कमला गजुरेलज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी बाइजुराज महिला समिति कृपाधाम देवघाटका अध्यक्ष विनिता दाहालज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी बाइजुराज महिला समिति भरतपुर सत्सङ्घका अध्यक्ष राधिका काफ्लेज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी बाइजुराज महिला समिति वृन्दावन स्मृति प्रतिष्ठान का अध्यक्ष श्री इन्दिरा साई अधिकारी, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद धर्मधाम जिरौनाका अध्यक्ष सेवक बास्तोलाज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ, सेवक बास्तोलाज्यू। त्यसै गरी युवा परिषद टिकौलीका अध्यक्ष सूर्यमणि ढकालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी युवा परिषद कृपाधाम देवघाटका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी युवा परिषद भरतपुर सत्सङ्घका अध्यक्ष कवि खतेौडाज्यू, उहाँलाई पनि प्रेम प्रणाम टक्र्याउन चाहेँ। त्यसै गरी युवा परिषद श्यामनगर बुढौलीका अध्यक्ष हेमन्त अधिकारीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर अक्षरार्थी धाम हेटौँडाका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर बाइजुराज महिला समिति अक्षरार्थी धाम हेटौँडाका अध्यक्ष तथा प्रतिनिधि उहाँलाई पनि मैले अतिथिको आसन जोड्न दिनु हुनको लागि जोड्न चाहेँ। त्यसै गरी हाम्रा अत्यन्तै समाजसेवी व्यक्तित्व हुनुहुन्छ लोकेन्द्रमान श्रेष्ठज्यू, मैले अगाडि देखिरहेको छु, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्र्याउन चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद समिति अक्षरार्थी धाम हेटौँडाका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर सेवा समिति गौरीटार हेटौँडाका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी बाइजुराज महिला समिति गौरीटार हेटौँडाका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। त्यसै गरी युवा परिषद गौरीटार हेटौँडाका अध्यक्ष तथा प्रतिनिधि उहाँलाई पनि जो हुनुहुन्छ आसन ग्रहणको लागि जोड्न चाहेँ। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति गुरुधाम हेटौँडाका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहणको लागि जोड्न चाहे। त्यसै गरी बाइजुराज महिला समिति गुरुधाम हेटौँडाका अध्यक्ष तथा प्रतिनिधि उहाँलाई अतिथिको आसनको लागि आसन जोड्न चाहेँ। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति ज्योतिनगरका अध्यक्ष दिनानाथ सापकोटाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। त्यसै गरी मारवाडी सेवा समाज नारायणघाटका उपाध्यक्ष मनोज अग्रवालज्यू, त्यसै गरी मारवाडी सेवा समाजका महासचिव निरज अग्रवालज्यू, त्यसै गरी जुन धाम गमन भएको कारणहरूले भनौँ त्यो धाम गमनको अवसर पारेर उहाँले चाहिँ यो सहयोग गर्नुभएको छ। उहाँको नातिको नाम त ठ्याक्कै मलाई पनि थाहा भएन, फेरि पनि उहाँले आफ्नो नातिको स्मरण गर्दै नातिको आत्माले शान्ति पाओस्, परमधाममा बास रहोस् भनेर उहाँले 1,11,000 अर्पण गर्नुभएको हो। रनिक पाठक गोत्र त कौशल्य गोत्र के भन्नुभएको छ, रनिक पाठक बाबुको चाहिँ अकालमै असामयिक निधन भएको थियो। बाबुको आत्माले शान्ति पाओस्, परमधाममा बास रहोस्। म यही उहाँलाई अब यसै सन्दर्भमा हाम्रा गुरु महाराजहरू, सन्त पण्डितजीहरू जो हाम्रा विशेष अतिथिज्यूहरूलाई फुलमाला गुच्छा जे छ उपलब्ध गराइदिनु हुनको लागि म इन्दिरा सुवेदीज्यू जो श्रीकृष्ण प्रणामी मन्दिर धर्मधाम जिरौनाका बाइजुराज महिला समितिको अध्यक्ष हुनुहुन्छ उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विनिता अधिकारीज्यू, त्यसै गरी राधिका सापकोटा, अनिता खनाल, कमला गजुरेल यहाँहरूलाई हाम्रो गुरु महाराज, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई फुलमाला लगाइदिनुको लागि म प्रेम प्रणाम टक्राउन चाहेँ। वरण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहेँ। भर्खरै हाम्रो सङ्गीतकार मूर्धन्य व्यक्तित्व जो सुभाषज्यूको आगमन भएको थियो। प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, धर्मप्राण शिरोमणि संसारजीहरू सबैलाई स्वागत गरिदिन हुनको लागि म यस कार्यक्रमका संयोजक तथा श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका सेवा समितिका अध्यक्ष भरतराज सुवेदीज्यूलाई प्रेम प्रणाम टक्राउन चाहन्छु। अध्यक्ष महोदय।
बोले कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, प्राणनाथ प्यारे की। आदरणीय सुन्दर साथजी, म यहाँ धेरै कुराहरू गर्न गइरहेको छैन, किन भन्दा मलाई यहाँ सुन्दर साथजीबाट एउटा चिट आइसकेको छ। हामी प्रवचन महाराजजीको प्रवचन सुन्नको लागि एकदम आतुर छौँ भन्ने कुरा आइसकेको छ। तसर्थ म एकदम छोटकरी रूपमा यहाँहरूसम्म छ केही कुराहरू राखेर म बिदा हुन चाहन्छु। साक्षात् श्री राज शर्माजी, आजको यस दिव्य कार्यक्रममा सिक्किमदेखि पाल्नुहुने परमपूज्य गुरुजी श्री 108 सुधाकर महाराजज्यू, त्यस्तै गरी नौतनधाम काकाधिपति बाबाजी श्री 108 अमृतलाल महाराजज्यू, त्यस्तै गरी श्रीकृष्ण प्रणामी सेवा समिति धर्मधाम जिरौनाका गादीपति महन्त राजेन्द्र शास्त्री महाराजज्यू, त्यस्तै गरी महामती आसनमा तारतमवाणी वाचन गर्नुहुने प्रमुख वाचकज्यू, त्यस्तै गरी देवघाट, त्यस्तै गरी सत्सङ्ग सेवा समितिका महन्त हरिहरानन्द महाराजज्यू र यहाँ उपस्थित हुनुहुने श्री आदरणीय श्रीकृष्ण प्रणामी सेवा समिति श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका गादीपति महन्त पूज्य गुरुजी भरतमणि महाराजज्यू र समस्त गुरुजनहरू, मैले एकैचोटि सम्पूर्ण गुरुजनहरूलाई मैले प्रेम प्रणाम अर्पण गर्न चाहेँ। र श्रीकृष्ण प्रणामी सेवा समिति चारवटै मन्दिरका सेवा समिति, चार पाँचवटै मन्दिरका सेवा समितिका अध्यक्षज्यूहरू मैले एकैचोटि सम्बोधन गरेँ, सबै क्षमा गर्नुहोला, मैले सम्बोधन गर्न सकिनँ। बाइजाज महिला समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, त्यस्तै गरी युवा परिषदका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र मारवाडी समाजका अध्यक्ष लगायत सम्पूर्ण परिवारजनहरू र यहाँ उपस्थित हुने सम्पूर्ण सुन्दर साथीहरूलाई मेरो करबद्ध कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। सुन्दर साथजी, हामी ढिला भइसकेको छ। अब म सानो कुरो 1 मिनट 2 मिनटमा मेरो कुरो टुङ्ग्याएर म बिदा भइहाल्छु। सुन्दर साथजी, हामी श्रीकृष्ण प्रणामी सेवा समितिले बुढौलीले जुन आयोजना यस कार्यक्रम आयोजना गरेको छ र हामी निर्माणाधीनको क्रममा छौँ र श्रीकृष्ण प्रणामी सेवा समिति श्यामनगर बुढौलीले जुन आगामी 2082 सालको मङ्सिरमा जुन कार्यक्रम 108 पाठ पारायण तथा कलश अनावरण कार्यक्रमको योजना गरेको छ, त्यही योजनाको एउटा प्रारूपको रूपमा हामीले यो कार्यक्रमलाई राखेका छौँ। तसर्थ हामीले त्यो ठाउँमा नराखिकन एउटा प्रचार प्रसारको हिसाबले पनि यो ठाउँमा प्रचार गर्नुपर्छ भनेर हामीले यो ठाउँलाई हामीले चोइस गरेका छौँ। र अर्को कुरा निर्माणका कुराहरू पनि, हाम्रो निर्माण पनि अधुरो भएको, त्यो निर्माणलाई पनि सम्पन्न गर्नुपर्ने र प्रचार प्रसारको कुरा पनि सँगसँगै लैजानुपर्ने भएको हुनाले आज हामी यो ठाउँमा यसरी कार्यक्रममा गर्न गइरहेका छौँ र यो मारवाडी सदन हाम्रो रोजाइको विषय बन्न गएको छ। र आदरणीय यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सुन्दर साथीहरूले उक्त निर्माणाधीन भएको मन्दिरका लागि सबै सुन्दर साथीहरूको नजर र सेवा पुग्नेछ भन्ने म आशाका साथ सम्पूर्ण सुन्दर साथीहरूलाई प्रणाम गर्न चाहन्छु र मलाई स्वागतका लागि भनेर यहाँ बोलाउनु भएको छ र उपस्थित सम्पूर्ण सुन्दर साथीहरूलाई म यसै मञ्चबाट श्रीकृष्ण प्रणामी सेवा समिति श्यामनगर बुढौली अध्यक्षको नाताले र मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट सम्पूर्ण सुन्दर साथीलाई फेरि म कोटि कोटि प्रणाम र स्वागत गर्न चाहन्छु। प्रणाम र भन्दै म बिदा पनि हुन चाहन्छु। हस्, प्रणाम।
धन्यवाद अध्यक्ष महोदय। हिन्दू धर्मलाई तपाईँ हामीले ठाउँ ठाउँमा यस्तै कार्यक्रमहरू गर्दै गयौँ भने यो संरक्षण सम्वर्धन हुँदै पनि जानेछ भन्ने उद्देश्य पनि यसमा मैले जोड्न चाहेँ। र यसै सन्दर्भमा आफ्नो शुभकामना क्षमा गर्नुहोला। यो आजको दिव्य कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू अलि ढिलो आउँछु भन्नुभएको छ, महाराजजीहरूबाट गराउँदै गर्नुहोला भन्नुभएको छ। तसर्थ म महामती मञ्चमा विराजमान रहनुभएका बाबाजी श्री 108 अभिराज महाराजजीको र हाम्रो महामती मञ्चमै रहनुभएका भागवत भास्कर श्री 108 सुधाकर महाराजज्यूको करकमलबाट यो पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि म महाराजजीहरूको चरणमा स्पर्श गर्न चाहन्छु। महाराजज्यू, यतिखेर हाम्रो परम वन्दनीय परम पूजनीय महाराजजीहरूबाट यो आजको पहिलो चरणको कार्यक्रम, पहिलो सत्रको कार्यक्रम विधिवत रूपमा उद्घाटन हुन गइरहेको छ। हाम्रो महाराजजीहरूको करकमलबाट बत्ती दीप सबैजना उठिदिनु होला। कुनै पनि कार्यक्रम उद्घाटन की निजानन्द स्वामी सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, जगतगुरु कृष्णमणि महाराज की, बाबाजी श्री 108 भाइ यसमा करेन्ट आइरहेछ है।
श्री कृष्ण प्रणामी। श्री कृष्ण पूर्ण ब्रह्मका हौँ हामी उपासक। निजानन्द सम्प्रदाय अक्षरातीत निवासक। दिव्य ब्रह्मपुर हाम्रो परम धाम, तारतम सागर ग्रन्थ मन्त्र निजना। सद्गुरु श्री देवचन्द्रजी र प्राणनाथजीको भेद। श्री राज श्यामजी भन्छ सो संवेद। मनमा राखी ध्यान जपौ कृष्ण नाम, युगल स्वरूपलाई गरौँ प्रणाम। मनमा राखी ध्यान जपौ कृष्ण नाम, युगल स्वरूपलाई
धन्यवाद अध्यक्ष महोदय। यसै गरी अब शुभकामना मन्तव्य राख्ने क्रममा म छोटो शुभकामना राखिदिन हुनको लागि श्री वृन्दावन असहाय वृद्धाश्रमका अध्यक्ष भुवन पाठकज्यूलाई मैले अनुरोध गर्न चाहन्छु, छोटो रूपमा टुङ्गाइदिनु होला, समय अलि विलम्ब भएको छ भन्दै म उहाँलाई अनुरोध गर्न चाहन्छु।